नमस्कार।
आउँछु होला सकेसम्म।
अहिले हामी पिप्ले क्याम्पा डाँडाको रङ्गशालामा छौँ र यो रङ्गशालामा हामी रोटरी क्लब अफ मकवानपुरद्वारा सञ्चालित हुन लागेको यो तेस्रो रोटरी मकवानपुर भेट्रान फुटबल कार्यक्रमहरू हामी गर्न गइरहेका छौँ।
आउँछु होला। हस् हस् ल।
यो कार्यक्रम भदौ 24 गतेदेखि 31 गतेसम्म हुनेछ र यो कार्यक्रम विशेषतः रोटरी क्लब अफ मकवानपुरले यो तेस्रो रोटरी भेटरान कार्यक्रम हो, फुटबल हो। यो फुटबलमा योभन्दा पहिला हामीले 71 साल र 72 सालमा दुईवटा रोटरी भेटरान फुटबल गरिसकेका छौँ र अब आएर हामी करिब करिब 7 वर्षपछि फेरि रोटरी भेटरान फुटबल आयोजना गरिरहेका छौँ। यो रोटरी फुटबल आयोजना गरेको प्रमुख कारण चाहिँ हेटौडामा अब जलनबाट पीडित बिरामीहरूलाई राम्रो उपचार होस् र प्राथमिक उपचार समेत होस् भनेर हामीले त्यो जलन उपचार केन्द्र, प्राथमिक उपचार केन्द्र खोल्नको लागि हामीले केही पैसा फन्डराइज गर्नको लागि यो कार्यक्रम आयोजना गरेका छौँ। हामीलाई विश्वास छ यो कार्यक्रम भव्य एवं सभ्य रूपमा सफल हुनेछ र यो राष्ट्रिय भेटरान फुटबलको हो। अब हामीले यस भेटरान फुटबल कार्यक्रममा तपाईँको करिब करिब 15वटा टिमहरू हामीले बोलाएर यसमा खेल खेलाउँदैछौँ। यसमा झापाको, पोखराको, काठमाडौँको, निजगढको, सिमराको अनि यता बुटोलको लगायत गरेर 15वटा टिमहरूलाई समावेश गरिनेछ र हामीले यसमा प्रथम पुरस्कार 2,02,222 रुपियाँ राखेका छौँ र दोस्रो पुरस्कार हामीले 1,01,111 रुपियाँ राखेका छौँ र यसरी 7वटा विधामा 5,000 10,000 गरेर हामीले विभिन्न पुरस्कारहरू राखेका छौँ। हामी करिब करिब यसको तयारी अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। ग्राउन्डहरू करिब करिब मिलिसकेको छ। हामीले निम्तो गर्नुपर्ने ठाउँहरूमा निम्तो पनि गइसकेको छ। खेलाडीहरूको आउने कुरो कन्फर्म भइसकेको छ। टाइसिटहरू हामीले सबै बनाइसकेका छौँ र अब हामी 24 गतेको पर्खाइमा छौँ। कहिले 24 गते आउला र कहिले यो फुटबल कार्यक्रम सुरुवात गर्छौँ भन्ने लागिरहेको छ हामीलाई। मेन यो भेटरान फुटबल खेलाउनु पर्ने कारण चाहिँ रोटरी क्लब अफ मकवानपुरले जहिले पनि शिक्षा, स्वास्थ्य, खानेपानी र खेलकुदमा काम गरिरहेको हुन्छ। हाम्रो प्लान अफ एक्सनमा पनि खेलकुद कार्यक्रम रहेको थियो र त्यो खेलकुद कार्यक्रमलाई पनि हामीले एउटा पुण्य काममा जोड्नुपर्छ भनेर हामीले जलन उपचार प्राथमिक केन्द्र एउटा खोल्नुपर्छ भन्ने उद्देश्यले साथ नै हामीले यो फुटबल कार्यक्रम पनि गरेका छौँ। यसबाट बचत भएका रकमहरू हामीले सपोज यसमा 5 लाख रुपियाँ जति बचत भयो भने हामी रोटरीको इन्टरनेसनल क्लबहरूबाट 40-45 लाख रुपियाँ सहयोग ल्याएर 50 लाख रुपियाँको रेन्जमा हामीले यहाँ हेटौडा अस्पतालमा अथवा हाम्रो आफ्नै बिल्डिङ बनाएर त्यसमा प्राथमिक उपचार केन्द्र खोल्नको विशेष उद्देश्यका साथ हामीले यो रोटरी भेटरान फुटबल आयोजना गरिरहेका छौँ। हामीले यो कार्यक्रम पिप्ले युवा क्लब र हाम्रै रोट्र्याक्ट क्लबसँग सहकार्य गरेर अगाडि बढेका छौँ र यो पिप्ले युवा क्लबसँग र रोट्र्याक्ट क्लबसँग किन यो सहकार्य गरियो भन्ने कुरा पनि आइरहेको छ। हामीले पिप्ले युवा क्लबसँग सहकार्य गरेको मेन कारण चाहिँ के हो भने पिप्ले युवा क्लबको अथक प्रयासमा यो पिप्ले क्याम्पा डाँडा स्टेडियम तयार भएको छ। यो पिप्ले क्याम्पा स्टेडियम तयार भइरहँदाखेरि यो मकवानपुरमा खेल क्षेत्रको लागि खेल्नको लागि एउटा राम्रो स्टेडियम भएको छ र यो स्टेडियम बनाउँदाखेरि उहाँहरूले निकै अथक मेहनत र प्रयास गर्नुभएको छ र पिप्ले युवा क्लबले करिब करिब यो खेलको सबै जिम्मा उहाँहरूले लिनुभएको छ। यो खेलमा यो ग्राउन्डदेखि लिएर यो खेलाडीहरू बोलाउनुदेखि लिएर उहाँहरूको यहाँ खेल्ने सिस्टमहरूको सबै कुरोको तयारी उहाँहरूले गरिराख्नु भएको हुनाले हामीले यो उहाँहरूसँग सहकार्य गरेका छौँ र साथसाथै हामीले हाम्रो रोट्र्याक्ट क्लबका भाइहरूलाई पनि अगाडि बढाउनको लागि र यो क्लबबाट कसरी काम गर्न सकिन्छ भन्ने कुराहरूको लागि एउटा उहाँहरूलाई पनि ठुलो आइडिया होस् भन्ने हिसाबले नै हामीले यो सहकार्य गर्न पुगेका छौँ। हामीले धेरै ठाउँमा सहयोगको लागि अनुरोध गरेका छौँ र यो फुटबल कार्यक्रम भनेको वास्तवमा हामीले यसबाट केही पैसा आम्दानी गरेर एउटा राम्रो पुण्य काम गर्नको लागि जलन उपचार प्राथमिक केन्द्र खोल्नको लागि हामीले यो फुटबल कार्यक्रम आयोजना गरेका छौँ।
मर्निङ मर्निङ क्याम्पा छौँ कि हामी। अब कहाँ
हामीले धेरै ठाउँबाट यसको लागि स्पोन्सरसिपको लागि अनुरोध गरेका छौँ। हामीलाई हेटौँडा स्कुल अफ म्यानेजमेन्टले हामीलाई प्रथम पुरस्कार 2,02,222 रुपियाँ उपलब्ध गराउनु भएको छ भने हेटौँडा उपमहानगरपालिकाले हामीलाई 5 लाख रुपियाँ उपलब्ध गराउनु भएको छ। तसर्थ धेरै बैङ्कहरू, वित्तीय संस्थाहरू, हामीले इन्सुरेन्स कम्पनीहरू, उद्योग सङ्घ, नारायणी यातायात व्यवसायी सङ्घ र विभिन्न गाउँपालिका वडा कार्यालयमा पनि हामीले यसलाई सहयोग गर्नुहोस् भनेर अनुरोध गरेका छौँ। किनभने यो एउटा पुण्य काम हो। यो पुण्य कामको लागि हामी रोटरीहरू यसरी अगाडि बढेका छौँ भन्ने हेतुले हामीले धेरै ठाउँमा यसको लागि स्पोन्सरको लागि अनुरोध गरेका छौँ। अहिले अलिकति आर्थिक मन्दी चलेको कारणले हो कि अलिकति हामीले सहयोगहरू कम कम नै पाइरहेका छौँ। तैपनि म आज यो भिडियो मार्फत, यो इन्टरभ्यू मार्फत म समस्त आम मकवानपुरवासीलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले लगानी गर्नुभएको, तपाईँहरूले स्पोन्सर गर्नुभएको पैसा खेर जाँदैन, यो एउटा पुण्य काममा लगानी हुन्छ। तसर्थ तपाईँहरू दिल खोलेर यो गेमलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। म आम फुटबल दर्शक प्रेमीहरूलाई, आम नेपाली जनताहरूलाई र सम्पूर्ण मकवानपुरवासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो फुटबल कार्यक्रम हामीले सुरुवात गरिरहँदाखेरि हामीले कुनै प्रकारको इन्ट्रान्स फी लिएका छैनौँ, कुनै प्रकारको त्यहाँ गेटमा टिकट लाग्दैन। तसर्थ म यहाँहरू सम्पूर्ण मकवानपुरवासीहरूलाई दर्शकको रूपमा यो कार्यक्रममा आइदिनु र यहाँहरूले हामी खेलाडीहरू र हामी कार्यक्रम संयोजकहरूलाई उत्साह बढाइदिनु अनुरोध गर्न चाहन्छु।